नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरू जो जसो पनि हेल्थ एसिस्टेन्सको एचएको लोकसेवा इक्जामको तयारी गरिराख्नु भएको छ, तपाईँहरूको फर्स्ट पेपर मल्टिपल चोइस क्वेसनमा कस्तो खाले क्वेसनहरू आउँछ भनेर यो भिडियोमा मैले तपाईँहरूलाई चर्चा गर्नेवाला छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सो अब फर्स्ट क्वेसन भनेको चाहिँ तपाईँको who discover the rabies vaccine भनेको छ। यो लुइस पास्टरले चाहिँ रेबिज भ्याक्सिनलाई चाहिँ पत्ता लगाएका हुन् है त। Potassium and sodium are classified as which of the following भन्यो भने चाहिँ पोटासियम र सोडियमलाई चाहिँ हामीले इलेक्ट्रोलाइट्स भनेर चिन्छौँ है त। अब लार्जेस्ट ग्ल्यान्ड इन बडी भन्यो भने चाहिँ यो लिभर हो। यसरी चाहिँ यस्तो खाले मल्टिपल चोइस क्वेसनहरू तपाईँको चाहिँ आउने गर्छ। अब यहाँ हेर्नुहोस् त 8 नम्बरको question, Nepal is targeted to eliminates measles. मिजल्सलाई चाहिँ कहिलेबाट हटाउने भनेर चाहिँ नेपालले टार्गेट लिएको छ त भन्दाखेरि 2026 AD है। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूले चाहिँ हेल्थ असिस्टेन्स लोकसेवाको तयारी गरिराख्नु भएको छ भने तपाईँहरूलाई यस्तो मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ gyanmark.com। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि तपाईँले क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ, ओल्ड क्वेसनहरू एमसिक्यूहरू हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ, अनलाइन क्लासको लागि, फिजिकल क्लासको लागि, त्यसै गरी पिडिएफ नोटको लागि है। सो अब 15 नम्बर क्वेसनमा according to SDG sustainable development goal maternal mortality ratio is targeted to reduce कति भयो त भन्दाखेरि चाहिँ less than 70 per lakh life birth by 2030 है। दिगो विकासको लक्ष्य जुन छ नि त्यो चाहिँ 2030 सम्ममा पुरा गर्ने भनेर चाहिँ लिएको छ 2015-16को जनवरीदेखि होइन। 15 वर्षको योजना छ, त्यसमा चाहिँ 70 भन्दा चाहिँ कम चाहिँ पर लाखमा चाहिँ के गर्ने मोर्टालिटी रेट राख्ने भनेर चाहिँ नेपालले टार्गेट लिएको छ है। त्यसपछि चाहिँ अब यहाँ हेर्नुभयो भने what is the target of family planning program to increase CPR by 2030 up to भन्यो भने चाहिँ 60%। What is drug of choice for Plasmodium falciparum भनेको छ, यो चाहिँ दिएका अप्सनमध्ये नन हुन्छ है। र अब यहाँ हेर्नुभयो भने अरू अरू क्वेसनहरू चाहिँ तपाईँको चाहिँ यो टेक्निकल पोर्सनको भयो। त्यसै गरी चाहिँ अब यहाँ चाहिँ जीके पोर्सनको पनि छ। 16 योजनाका सुशासनका राष्ट्रिय लक्ष्य कति छन् भनेको छ। 16 योजनाको सोच चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि छ। सुशासन अन्तर्गत 10, समृद्धि अन्तर्गत 10 र सुशासन सामाजिक न्याय अन्तर्गत 10 र समृद्धि अन्तर्गत 20वटा लक्ष्य गरेर टोटल चाहिँ 40वटा लक्ष्यहरू छन् नि त होइन 16 योजनाको। त्यसै गरी अब 2025को नेपाल खुसी सूचकाङ्कमा 92 स्थानमा छ भने युएनओ 90 90 90 केसँग सम्बन्धित छ त भन्दाखेरि एचआइभी एड्ससँग सम्बन्धित छ। 2025को ओस्कार अवार्ड चाहिँ एनोरा भन्ने फिल्मले जित्यो होइन। रोमन म्यागसेसे पुरस्कार पाउने पहिलो नेपाली भनेको चाहिँ डाक्टर महेश चन्द्र रेग्मी हुन्। युएनओको स्थापना हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले चाहिँ एचएको लोकसेवा इक्जामको तयारी गरिराख्नु भएको छ र तपाईँहरूलाई मोडल क्वेसनहरू एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ है। यस्तो फर्मेटको तपाईँको चाहिँ फर्स्ट पेपरमा क्वेसनहरू आउँछ है। सुरुमा टेक्निकल आउँछ, त्यसपछि जीकेको आउँछ, अनि त्यसपछि आइक्यूको क्वेसनहरू आउँछ। र केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्नुहोला है। अब यहाँ थ्योरी पोर्सनमा चाहिँ कस्तो आउँछ त भन्दाखेरि यस्तो फर्मेटमा तपाईँलाई क्वेसनहरू आउँछ। खण्ड सेक्सन ए र सेक्सन बी भनेर आउँछ होइन। त्यसै गरी write about the FCHV program, also list out the thing in bag of FCHV। त्यसै गरी चाहिँ define safe motherhood, write importance and essential of safe motherhood। त्यसै गरी write meaning and describe the process of logistic cycle। त्यसै गरी write about the method of data collection, briefly write about the data प्रोसेसिङको कुराहरू भयो। Write indicators and measurement of unhealthy disease and morbid पपुलेसनको कुराहरू, draw an organogram of 5 bedded primary हस्पिटलको कुराहरू, त्यसै गरी what is डेङ्गुको कुराहरू, प्रिभेन्सन अफ डेङ्गु इन नेपालको कुराहरू। यसरी चाहिँ तपाईँलाई मैले क्वेसनहरू राखेँ है त। सो योसँग मैले भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.